त्यसो भने त जिन्दगी आउँथे, आमै कोट्याउन आउँथे।
हो।
माया लाऊ माया लाऊ भनेर भन्ने त धेरै थिए, तर मैले अह तर आउँछन् आउँछन् कोट्याउँछन्, यसो दुई चार पैसा लिन्छन् ओर्छन् हिँड्छन्।
अँ
अरे र कसले हेर्ने, म रोएर बस्नु परेछ।
हो र?
ओ तिमीहरू जस्तै नाति नातिनीले पालाउला भने हेर हात बाँचेर अलि भन्दा हजुरआमा 10 वर्षको फरक थियो, तर हजुरआमा स्वर्गीय भएकै 10 वर्ष भयो।
अँ हजुर हजुर।
म बुढो मान्छेलाई कति रुनु कति रुनु कति रुनु। हेर माया गर्ने धेरै हुन्छन्, जुनी बिताउने कोसित भने जस्तो छ।
बा नमस्कार, आरामै हुनुहुन्छ?
ठिकै छ।
अनि बा तपाईँ अहिले कति वर्ष हुनुभयो बा?
ओहो कस्तो बुढो जस्तो देखियो
बुढो म त होइन, तपाईँ त मेरो लागि त हजुरबा जस्तै लाग्छ मलाई त।
हो, मलाई नाति जस्तै लाग्छ।
हजुर हजुर हजुर, एक हिसाबले म नातिनी पनि होला।
म धेरै भएको छैन, 80 वर्ष लागे।
ए 80 त म नातिनी हो नि। अनि बा, अनि 80 वर्षको उमेरमा अनि परिवार छोराछोरी कतिजना छन्?
अब त्यो कुरा नगर अहिले।
नगर है, त्यो भित्र आफ्नै कहानी छ।
नाति नातिनी छन् दुई चारवटा, तिमी पनि नाति नै हौ, तिमी पनि नाति नै हौ।
दुई चारवटा। हजुर हजुर हजुर। अँ
तर के भने माया गर्ने धेरै हुन्छन्, जुनी बिताउने कोसित भने जस्तो छ।
अँ
अब नाति नातिनी धेरै हुन्छन्, तर पालेको चाहिँ हो थाहा छैन।
थाहा छैन।
तिमीले पालौला कि जस्तो लागेको थियो, अब तिमी पनि घाइते भएर हात बाँधेर कहाँ गएर लडेर मरेको।
हजुर
मेरो मन दुखेन, कति रोएँ म।
हुँदैन। हजुर,
हजुरबाउलाई पाल्ला कि भनेर भने जस्तो नाति त उही चाहिँ नि लडेर यसरी मरेर हात भाँचेर आएको खलास।
तपाईँ अहिले त यस्तो चुलबुली हुनुहुन्छ, तपाईँको बालपन कसरी बित्यो भने क्या बा?
हामीले त हेर 2 रुपियाँमा काम गरेको, अब हामी त कुरै नगर भो, यति यति खाडीमा हामी काम गर्न जान्थ्यौँ। अब अहिले त तिमीहरूलाई के छ र, बसी बसी कहाँ गएर लडेर हात भाँचेर आएर हेर म बुढो मान्छेलाई कति रुनु कति रुनु कति रुनु। हेर अब त तिमीहरूले पाल्न पर्ने बेला नाति नातिनीले पालाउला कि भन्ने आशा भएको बेला त झन् मलाई उल्टो पिरमाथि पिर मात्रै बोकेर आउनुपर्छ।
ए बा, यो हजुर तपाईँको बालपन त मैले सोधेँ, अनि तपाईँको यो जमानी छ नि बा, तपाईँको जमानीमा चाहिँ यो अहिलेका जस्तो यो तरुणहरू कति पछि लाग्थ्यो बा?
अब तरुनीको कुरो नगर, तरुनी आउँछन् जान्छन् आउँछन् जान्छन्, तरुनीको नि कुरो गर्नु।
अनि त्यो बेला त झन् अहिले भन्दा पनि फ्री थियो अरे।
हेर हाँडीमा मकै भुटो पनि कति आउँछ कति हुन्छ, तर ऊ भुर्र उडेर जान्छ, त्यो मकैको फुल रहँदैन, त्यस्तै हो।
अँ अनि हजुर बा, अब म बाउको पालामा त तिनवटा चाडा हुन्थ्यो भने हजुरको पालामा त 6वटा 7वटा पनि बुढी ल्याउँथ्यो अरे ऊ बेला। अनि यो धेरै बुढी थुपार्ने कारण के नि हजुर बा?
अरे राम, 2 रुपियाँ हुन्थ्यो, दुईटा रुपियाँ हुन्थ्यो, त्यही पनि लुट्न आउँथे लुट्न आउँथे।
हजुर। अँ
अनि म चाहिँ नि जोगाएर राख्थेँ, जोगाएर राखेर के गर्नु, अहिले यस्तै नाति नातिनीलाई हात भाँचे गोडा भाँचे ऊ गरे, खर्च गर्दैमा ठिक्क छ। तैपनि 17,000 लाग्छ भनेर भन्छस्। अब मसित तेरो मम्मीहरू दाजुभाइहरूसित यसो भन्, म 1000-1200 रुपियाँ त अब दिउँला।
ए हुन्छ हजुरबा, हुन्छ, यदि भन्नुभयो राम्रो लाग्यो। अनि हजुरबा, अब अनि हजुरआमाहरू चाहिँ नि कति वर्ष फरकमा बित्नुभयो नि? हजुरआमा बित्नु भयो होइन?
हजुरबा भन्दा हजुरआमा 10 वर्षको फरक थियो, तर हजुरआमा स्वर्गीय भएकै 10 वर्ष भयो।
अँ हजुर हजुर। अनि 10 वर्ष भोलिपल्ट तपाईँले ल्याउनु भयो अरे भन्ने कुरा नि भएको छ नि यतिर, हो त?
अब मैले त ए बा माया लाऊ माया लाऊ भनेर भन्ने त धेरै थिए, तर मैले अह तर आउँछन् आउँछन् कोट्याउँछन्, यसो दुई चार पैसा लिन्छन् ओर्छन् हिँड्छन्।
अँ तपाईँ कहाँ त एकदमै आएर टाँसिन्थ्यो अरे, तपाईँसँग पोको पर्थ्यो अरे तरुणीहरू। अँ तपाईँलाई अनि के घरमा थुपार्नु जस्तो लाग्दैन थियो?
अरे र कसले हेर्ने, म रोएर बस्नु परेछ।
हो र?
ओ तिमीहरू जस्तै नाति नातिनीले पालाउला भने हेर हात बाँचेर।
अब बुढो भयो नि खान मन लाग्छ होइन, खान त मन लाग्छ नि बा।
अँ
अब तपाईँ त ऊ बेला तिनवटा चारवटा तरुनीसँग सुतिरहे, अहिले पनि एउटा तरुनीसँग सुत्न पाए हुन्थ्यो, म सोह्र पुग्थेँ कि जस्तो लाग्दैन बा तपाईँलाई अहिले?
अलिअलि कटाकुटु खानुपर्छ, मकै टोक्न सक्दिनँ, बुढो मान्छे भइगई, यसो बिस्कुट सिस्कुट खानुपर्छ, चिया दुध खानुपर्छ, पैसा त्यो अलिअलि उहाँबाट आउँछ बुढो भत्ता, त्यही बुढो भत्ताले खाएर बसेको छु।
अँ
अब के गर्ने, कमाइ छैन, गाह्रो छ बाबु।
होइन।
हेर अहिले हजुरबाउ, तिमीहरू त हजुरबाउको टाउका खान पाएका छौ, हामीले त कसले दिन्थ्यो र?
अनि हजुरबा अब यहाँ सुन्नु न, अब त्यो अब बुढेसकालमा तपाईँलाई वृद्ध भत्ता आउँदो रहेछ, अनि यो तरुणहरू तपाईँलाई फकाउन आउँछन् रे, बा मलाई 2000 दिनु न, 1000 दिनु न भन्दै आउँछन् रे तरुणहरू।
त्यस्तो भन्ने त निकै आउँथे, कोट्याउन आउँथे, अलिकति म चाहिँ पर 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 हट्थेँ। म फाटमा भातका सिता छरो भने कौवा त हरेक आउने।
अँ अनि बालाई त अनि कोही 2000 ल्याउनु बा तपाईँ कहाँ म 2 दिन बस्छु भन्दै आउने, कोही 4000 ल्याउनु बा तपाईँ कहाँ म चार दिन बस्छु भन्दै आउँथे अरे, हो त बा यो कुरो?
यसरी यसो गर्थे, यसो गर्थे, त्यो पैसा धुत्नको लागि के पैसा पैसा अलिअलि छ बुढोसित भनेर पैसा धुत्नको लागि यसो गर्थे, यसो गर्थे, यसो गर्थे गर्थे।
अँ ल्याएर अँ अनि त्यस अँ
तर मलाई बड्का परे बेला मेरो मैलो भयो भने लुगा धोइदिने कोही पनि हुँदैन।
भनेपछि बा अनि त्यो तरुणहरूले तपाईँलाई गाला मुसार्दा जिउ मुसार्दा होइन, यहाँ सुन्नु न बा,
आफ्नै हो कि जस्तो हुन्थ्यो,
अँ आफ्नै बुढी हो कि जस्तो लाग्थ्यो होइन त?
तर
ओहो
उछिटिन्थे।
उछिटिन्थ्यो।
मलाई पर्दैन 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 जाऊ भनेर भन्दै थिएँ म त।
अनि तपाईँले दिएको त्यो पैसा तिनीहरूले फिर्ता दिन्थे त बा तपाईँलाई?
त्यो पैसा पैसा पैसा
फिर्ता दिन्थे दिएन फिर्ता?
मैले
तपाईँले दिएको पैसा ए बा तपाईँलाई फिर्ता लाउनुहोस् भनेर दिन्थे दिँदैन थिए?
कुनै नगर भयो।
अँ
आमै यो धन छ, अलिअलि पैसा छ भने सबै आफ्नो हुँदो रहेछ। दुःख पाएको बेला कोही पनि हुँदैन, पर पर हुन्छन्। ऊ बुढो आयो, ऊ बुढो आयो, केही लिन आयो होला भनेर भन्छन्।
बुढो आयो, अँ
याद गर, याद गर।
लिन आयो होइन कि? अँ तपाईँले आफ्नो छोरा छोरी नाति नातिनालाई सब माया गर्नुहुँदो रहेछ। नाति बिरामी हुँदा पनि तपाईँले नातिलाई म खोजखाज गरेर म तेरो उपचार गर्छु भन्नुभएको छ बा, हजुरबा होइन? तपाईँ जस्तो हजुरबा सम्पूर्ण नातिहरूको ले पनि पाउन्, अरूका छोराछोरीले पनि तपाईँ जस्तो बाउ पाओस्, हजुरबाउ पाओस् भन्दै म आज बिदा हुन्छु है बा, नमस्कार।
ल बाबु ल।